आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको आइएनजिओले 70,000 स्यालेरी र अन्य आकर्षक सेवा सुविधा दिने गरी केही सङ्ख्यामा कर्मचारी खोजेको छ। हामी यसको बारेमा छलफल गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको हो, कसरी अप्लाई गर्ने हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गरिने हुनाले हामी अनलाइन अप्लाई पनि गरेर देखाउँछौँ। यो सबै विषयवस्तुको बारेमा हजुरहरूले जानकारी प्राप्त गर्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल। म लामो समयदेखि नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा लेख्नुभयो भने म त्यस्तै प्रकारका भिडियोहरू बनाउँदै हजुरहरूलाई जानकारी गराउनेछु, सहयोग गर्नेछु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ फेज नेपालले खोलेको भ्याकेन्सी हो। यो फेज नेपाल भनेको 2006मा एउटा इस्टाब्लिस भएको अर्गनाइजेसन हो र यसले एउटा यो आइएनजिओ हो जसले नेपालका हुम्ला, बाजुरा, मुगु, गोर्खा, काठमाडौँ लगायतका थुप्रै जिल्लाहरूमा हेल्थ र सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा हेल्थ र एजुकेसनमा काम गर्छ र यो अर्गनाइजेसनले त्योभन्दा बढी यो लाइभलीहुड अनि कम्युनिटी डेभलपमेन्ट लगायतका सेक्टरमा पनि काम गर्छ र अहिले यो युके अर्गनाइजेसनको आर्थिक र प्राविधिक सहयोगमा सञ्चालन हुँदै गरेको एउटा प्रोजेक्टको लागि चाहिँ नि बाजुरा, हुम्ला र मुगुको लागि 100% फिल्ड बेस हुने गरी केही कर्मचारी खोजेको छ। त्यसमा रिक्वायरमेन्ट नम्बर फ्यु भनेको छ, पोजिसन भनेको हेल्थ सुपरभाइजर चाहिएको छ। अब क्वालिफिकेसन कति हो त भन्दा completed health assistant HA, PCL, staff nurse होइन लगायतका सब्जेक्टहरूमा पिसिएल गरेको, एचए गरेको, पिसिएल नर्सिङ गरेको हुनु पर्यो र त्योभन्दा माथिको भयो भने अझै बेटर। 2 वर्ष जति चाहिँ नि यो क्लिनिकल सेटिङमा चाहिँ काम गरेको नलेज हुनु पर्यो, यो एचएमएस रेकर्डिङ गर्न जान्ने हुनु पर्यो भनेको छ। र यो विभिन्न किसिमका हस्पिटल, प्राइमरी हेल्थ केयरहरू, पिएचसीहरूमा काम गरेको भयो भने चाहिँ बेटर हुन्छ भन्ने कुराकानी छ। र मेजर रोल र रेस्पोन्सिबिलिटी के हो त नि भन्दा जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टमा फिल्ड लेभलमा गर्नुपर्ने एक्टिभिटीहरूको एरेन्जमेन्ट गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, सपोर्ट गर्ने, रिपोर्टिङ गर्ने, डेटाहरू मेन्टेन गर्ने, एउटा भनौँ न जुन हेल्थको एस्पेक्टबाट टेक्निकल सपोर्ट हुन्छ, हाइजिन मेन्टेनका कुराहरू त्यसमा सपोर्ट गर्ने भनेको छ। स्यालेरी र बेनिफिट यहाँले हेर्नु होला। बेसिक स्यालेरी 45,017 रुपियाँ, फेस्टिभल अलाउन्स 3751 रुपियाँ, सोसल सेक्युरिटीमा 9,003 रुपियाँ, फुड अलाउन्सेस 6500 रुपियाँ, सरी फुड अलाउन्स 6500 रुपियाँ र फिल अलाउन्सेस 6500 रुपियाँ गरेर 70,771 रुपियाँ चाहिँ ग्रसमा स्यालेरी हुन्छ भनिएको छ। र त्यो बाहेक 2,25,000 चाहिँ एउटा मेडिकल इन्सुरेन्स हुन्छ, जसमा जो व्यक्तिले काम गर्नुभएको छ त्यो एकजना र उसको दुईजना परिवारहरूलाई पनि यो भित्र कभरेज गरिएको छ। र अर्को चाहिँ 20 लाख रुपियाँ चाहिँ एक्सिडेन्टल इन्सुरेन्स छ भनेर भनेको छ है त। एकदमै राम्रो छ। अब यहाँले 10 जनवरीभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गर्नका निम्ति एउटा लिङ्क राखेको छ, त्यो लिङ्कमा टच गर्नु पर्यो। टच गरिसके पछाडि त्यो लिङ्क चाहिँ यसरी खुल्छ होइन। अब application form for the health supervisor भन्ने छ। अब आफ्नो डिटेलहरू भर्ने, पोजिसन त हेल्थ सुपरभाइजर नै भयो, तपाईँको मिस्टर मिसेस तपाईँ के लेख्नुहुन्छ त्यो भर्ने भनेको छ। त्यसपछि अर्को भनेको तपाईँको फर्स्ट नेम, मिडल नेम र लास्ट नेम लेख्ने, डेट अफ बर्थ लेख्ने। त्यसपछि तपाईँको सेक्स, तपाईँको के हो, मेल फिमेल त्यो लेख्ने, अनि तपाईँको एड्रेस लेख्ने यहाँ है, पर्मानेन्ट एड्रेस नागरिकता अनुसारको, तपाईँको फोन नम्बर लेख्ने, तपाईँको इमेल एड्रेस यहाँ लेख्ने। त्यसपछि अर्को भनेको तपाईँको हायर डिग्री कति छ होइन, ब्याचलर्स, मास्टर्स, इन्टरमिडिएट कति छ त्यो लेख्ने। मेरो त मास्टर्स छ। अनि तपाईँको चाहिँ स्पेसिफाई सब्जेक्ट के हो त्यो लेख्ने भनेको छ। मैले त अप्लाई गर्ने होइन, हजुरलाई डेमोको लागि सिकाउँदैछु। यसमा अलिकति हेल्थ ब्याकग्राउन्ड भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। सिएमए, अनएमए या चाहिँ स्टाफ नर्स पढेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, त्यो सब्जेक्ट यहाँ लेख्नु पर्यो। अनि तपाईँसँग कति एक्सपिरियन्स छ भनेको छ, टोटल इयर्स अफ एक्सपिरियन्स तपाईँसँग कति छ, टोटल काम गरेको तपाईँले त्यो लेख्ने। मेरो चाहिँ 5 वर्षभन्दा माथि छ। र टोटल एक्सपिरियन्स तपाईँले भर्खरै काम गरेको अर्गनाइजेसन अथवा छोड्दै भर्खर छोडेको अर्गनाइजेसनको एक्सपिरियन्स यहाँ लेख्ने भनेको छ हैन, कति वर्ष हो भनेर। अनि अर्गनाइजेसनको नाम लेख्ने, पोजिसन लेख्ने र टोटल एक्सपिरियन्स लेख्ने भनेको छ। त्यसै गरी अर्को सेकेन्ड अर्गनाइजेसनको पनि लेख्ने, थर्डको पनि लेख्ने भनेको छ हैन। त्यसपछि तपाईँले कुनै ट्रेनिङहरू लिनुभएको छ भने यो सेक्सनमा लेख्ने, काम गर्दै गर्दा तपाईँको जीवनकालमा केही एचिभमेन्टहरू प्राप्त गर्नुभएको छ भने यो सेक्सनमा लेख्ने। अनि त्यसपछि तपाईँको सिभी चाहिँ यहाँ अट्याच गर्ने हैन, म यहाँ अट्याच गरेको छु, त्यसै गरी अट्याच गर्ने। अनि तपाईँको कभर लेटर चाहिँ अट्याच गर्ने यहाँबाट यसरी है, यहाँबाट यसरी चाहिँ अट्याच गर्न सक्यो। अब कहाँ छ तपाईँको, त्यसरी चाहिँ अट्याच गर्ने। त्यसपछि हामी अन्तिम अन्तिममा आइपुग्यौँ। अरू छ अनि सबै कुरा ठिक छ कि छैन हेर्ने र यहाँ सब्मिट भनेको छ, यसमा टच गरिदिनु भयो भने फर्म चाहिँ सब्मिट हुन्छ र तपाईँ सर्टलिस्टमा पर्नुभयो भने तपाईँलाई रिटर्न इक्जाम इन्टरभ्यूको लागि चाहिँ फोन आउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।